स्वागत छ साथीहरु हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरूसामु नयाँ भिडियो लिएर आएको छु। नयाँ कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्ने भएको छ र डेट पनि सार्वजनिक गरिसकेको छ। मैले हजुरहरूलाई भन्दै आइरहेको छु, मैले कुनै पनि कम्पनीको भिडियो डेट फिक्स भए पछाडि मात्र ल्याउने गरेको छु। अब कुरा गरौँ हाम्रो श्रीनगर एग्रिगेट इन्डस्ट्रिज लिमिटेडको चाहिँ आइपिओ निष्कासन गर्ने भएको छ। के कति किता निष्कासन गर्दैछ र कसले कसले भर्न पाइन्छ, हामी यसको बारेमा छलफल गर्नेछौँ। कम्पनीले चाहिँ नेपाल धितोपत्र बोर्डबाट चाहिँ साउनको 13 गते आइपिओ निष्कासन गर्ने अनुमति पाइसकेको थियो र यो कम्पनीको सेक्टरको कुरा गर्दाखेरि चाहिँ यो कम्पनी चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत पर्ने कम्पनी रहेको छ। यसको इस्यु म्यानेजरमा चाहिँ नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ र यो कम्पनीहरू 100 रुपियाँको दरमा चाहिँ 32,62,500 किता चाहिँ सर्वसाधारणको लागि चाहिँ आइपिओ निष्कासन गर्ने भएको छ र त्यसमा पनि कम्पनीले पहिलो चरणमा चाहिँ यसले के गरेको छ त आइपिओ निष्कासन गर्न लागेको छ। जुन पहिलो चरणमा चाहिँ कम्पनीले फेरि दुई समूहमा चाहिँ लगानीकर्ताहरूलाई चाहिँ प्राथमिकतामा राखेको छ र पहिलो चरणमा चाहिँ तपाईँहरूको यो कम्पनीले आइपिओ निष्कासन कसको कसको लागि गर्दैछ भन्दाखेरि चाहिँ उद्योग प्रभावित बासिन्दाको लागि र वैदेशिक रोजगारमा गएका नेपाली दाजुभाइहरूको लागि चाहिँ यो कम्पनीले आइपिओ निष्कासन गर्न लागेको छ। त्यस्तै साथीहरू, उद्योग प्रभावित क्षेत्रको बासिन्दाका लागि चाहिँ यो कम्पनीले चाहिँ 1,62,125 किता आइपिओ निष्कासन गर्ने भएको छ। यो चाहिँ स्थानीय बासिन्दाहरूको लागि, जस्तो त्यो आयोजना प्रभावित क्षेत्र के त्यो उद्योगको प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि चाहिँ यो चाहिँ को को पर्नुहुन्छ भन्दाखेरि चाहिँ रूपन्देही र पाल्पाका स्थानीय बासिन्दाहरूको लागि भनेर भनेको छ। र यसले भने त्यो ठाउँहरूको बारेमा जानकारी दिएको छैन, हामी यसको बारेमा पनि फेरि भिडियो ल्याउने नै छौँ। र वैदेशिक रोजगारमा गएका दाजुभाइहरूका लागि चाहिँ यसले 3,09,938 किता चाहिँ आइपिओ निष्कासन गर्ने भएको छ। र आवेदन चाहिँ कति कितासम्म दिन पाउने भन्दाखेरि चाहिँ तपाईँहरूको यो कम्पनीमा चाहिँ तपाईँहरूलाई 10 कितादेखि 10,000सम्म दिन पाइन्छ भनेको छ। तर वैदेशिक रोजगारमा गएका दाजुभाइहरूको लागि चाहिँ यो कम्पनीमा 10 किता मात्र आवेदन दिँदा हुन्छ, किनभने त्योभन्दा धेरै दिनु पर्दैन। अहिले वैदेशिकतिर पनि भर्नेको सङ्ख्या धेरै भएको छ भने स्थानीय बासिन्दाहरूले चाहिँ तपाईँहरूको यो कम्पनीको सेयरमा 10 कितादेखि 10,000सम्म भनिएको छ। यदि तपाईँहरू चाहिँ यो कम्पनीको सेयरमा अलि धेरै नै आवेदन दिन सक्नुहुन्छ, किन भन्दाखेरि चाहिँ स्थानीय सबैले चाहिँ भर्नु हुँदैन। र आवेदन चाहिँ कहिलेदेखि दिन पाइने भन्दाखेरि चाहिँ हामीहरूले यो कम्पनीको सेयर चाहिँ यही भदौको 11 गतेदेखि 15 गतेसम्म दिन पाइन्छ, जुन वैदेशिक रोजगारमा गएका दाजुभाइहरूको लागि चाहिँ। यदि सो टाइममा पनि पुरा नभएमा चाहिँ 25 गतेसम्म लम्ब्याउने भनेको छ, तर त्यो चाहिँ हुँदैन। वैदेशिक रोजगारमा पनि अहिले के छ त एकदमै धेरै आइपिओ भर्ने कारणले गर्दाखेरि चाहिँ 1-2 दिनमै ओभर सब्सक्राइब हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले समयमै भर्नुहोला। त्यस्तै उद्योग प्रभावित क्षेत्रका लागि चाहिँ भदौको 25 गतेसम्म चाहिँ समय राखिएको छ। जुन भदौको 11 गतेदेखि 25 गतेसम्म चाहिँ उद्योग प्रभावित क्षेत्रका बासिन्दाहरूले चाहिँ दिन पाउनुहुन्छ भने वैदेशिक रोजगारमा गएका दाजुभाइहरूले चाहिँ भदौ 11देखि भदौको 15 गतेभित्र भरिसक्नुपर्ने हुन्छ। र कहाँबाट आवेदन दिने भन्दाखेरि चाहिँ उद्योग प्रभावित क्षेत्रका लगानीकर्ताको लागि चाहिँ नबिल ब्याङ्क र एनएमबी ब्याङ्कको तानसेन फर्साटिकर शाखाबाट दिन सक्नुहुन्छ। त्यस्तै ग्लोबल आइएमई ब्याङ्क तानसेन शाखाबाट पनि आवेदन फारम पाउन सकिन्छ। भनेको तपाईँहरूलाई चाहिँ यो उद्योगले चाहिँ जहाँनिर तपाईँहरूलाई यो तोकिदिएको छ, जुन ब्याङ्क तोकिदिएको छ, स्थानीय बासिन्दाहरूले चाहिँ त्यहीँबाट चाहिँ यो फारम पाउनुहुन्छ, तपाईँहरू त्यहीँ गएर भर्न सक्नुहुन्छ। त्यस्तै वैदेशिक रोजगारमा जानुभएका दाजुभाइहरूको लागि चाहिँ मेरो सेयरबाटै चाहिँ तपाईँहरूले आवेदन दिन सक्नुहुन्छ। र कम्पनीको कामको कुरा गर्दाखेरि चाहिँ यो कम्पनीले के काम गर्छ भन्दाखेरि चाहिँ यो कम्पनीले चाहिँ पशु र माछा पालन सम्बन्धी चाहिँ दाना उत्पादन गर्ने काम गर्छ। र कतिसम्म फाइदा होला त यो कम्पनीको सेयर भर्ने कि नभर्ने भन्दाखेरि चाहिँ यो कम्पनीको सेयर चाहिँ 10 किता आइपिओ परेको खण्डमा चाहिँ तपाईँहरूको चाहिँ यो company manufacturing and processing sector अन्तर्गत भएको कारणले गर्दा पनि यो चाहिँ सजिलै 1500देखि 2000 पर कितासम्म पुग्ने देखिन्छ। त्योभन्दा माथि आइपिओका लगानीकर्ताहरू कति होल्ड गर्नुहुन्छ त्यसमा पनि भर पर्छ। भन्नाको मतलब अब 1000को लगानी चाहिँ हजुरहरूले 15देखि 20,000सम्म चाहिँ नाफा कमाउन सक्नुहुन्छ। त्यस्तै फेरि सर्वसाधारणको लागि चाहिँ यो कम्पनीले चाहिँ यो अहिले पहिलो चरणमा आइपिओ निष्कासन गरेर बाँडफाँड गरे पछाडि सर्वसाधारणको लागि निष्कासन गर्नेछ। त्यसको लागि भने हामीले असोजको 10देखि 15 गतेसम्म चाहिँ आउँछ कि भन्ने एउटा आकलन राख्न सकिन्छ। अब हेरौँ कहिले कम्पनीले चाहिँ रिजल्ट बाँडफाँड गर्छ। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन पऱ्यो भने एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला। सबैले कम्पनीको सेयर समयमै भर्नुहोला।